जमाना फरक आइसक्यो। तपाई हामीले बुझ्नै पर्ने कुरा, हाम्रो कुरा सुन्नुभन्दा पनि उनीहरूका कुरा सुनिदिनका लागि मान्छेहरूले अधिक मन पराउँछन्, किनभने अहिले पछिल्लो चरणमा अर्काको कुरा सुनिदिने मान्छे एकदमै कमै छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न पक्कै पनि भुल्नुहुने छैन। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग व्यक्तित्व विकासका लागि हामीले मनन गर्नै पर्ने विभिन्न सूत्रहरू तपाईँहरूसँग सेयर गर्दैछु। हो, अबको यो 10 देखि 12 मिनटको समय पक्कै पनि तपाईँहरूसँगै रहनेछु। मैले तपाईँहरूसँग यसरी बोलिरहँदा मान्छे बाँच्छ, बाँचिसकेपछि केही गर्नका लागि ऊ अगाडि बढिराखेको हुन्छ। त्यसैले यो बाँच्नका लागि बाँचेर मात्रै साध्य छैन, मर्नलाई अथवा बाँच्नलाई त्यो मात्रै जिन्दगी होइन, जीवनमा एक दिन सकिन्छ भन्ने मात्रै होइन। त्यो बाँचेर केही गर्नका लागि हामीमा हुनै पर्ने विभिन्न गुणहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, हामी जब आत्मविश्वास बलियो बनायौँ भने आत्म पहिचानका लागि पनि हामीलाई व्यक्तित्व विकास चाहिन्छ। र व्यक्तित्व विकास चाहिने कुरा यहाँनिर के छ भने आत्म पहिचानका लागि पनि व्यक्तित्व विकास सुरु हुने गर्छ। त्यसो भएको हुनाले आफ्ना कमजोरीहरूलाई स्वीकार्नु पनि व्यक्तित्व विकासको निकै महत्त्वपूर्ण कुरा यो एउटा हो। त्यसो भएको हुनाले आफ्ना कमजोरीहरू के छन्, आफ्ना कमजोरीप्रति कतिको सिकेको छ, आफूले कतिको सिक्न सकिराखेको छ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ र आफ्ना बलियो पक्षहरूलाई पहिचान गर्न सक्ने पनि हुनुपर्छ। तपाईँ र हामी बलियो पक्षलाई पहिचान गर्न नसक्दा अथवा पहिचान गर्न नजान्दा पक्कै पनि हामी त्यो व्यक्तित्व विकास गर्ने मान्छेभित्रको त्यो मान्छे कहिले पनि बन्न सक्दैनौँ। त्यसो भएको हुनाले स्पष्ट लक्ष्य निर्धारण गर्न सक्ने पनि त्यो खालको वातावरण हुनुपर्छ। तपाईँ र हामी जबसम्म हामी त्यहाँसम्म पुग्नका लागि व्यक्तित्व विकास भनेको छ, व्यक्तित्वलाई विकास गर्नका लागि आफू कुनै न कुनै क्षेत्रमा बाहिरी व्यक्तित्व मात्र होइन, स्पष्ट रूपमा हाम्रा लक्ष्यहरू तय भएका छन् कि छैनन्, व्यक्तित्व विकासभित्र पर्छ। त्यसो भएको हुनाले स्पष्ट लक्ष्य भनेको के होला? जहिले पनि स्पष्ट लक्ष्य स्पष्ट लक्ष्य मात्रै भन्छ भन्ने कुरा होला, तर खासमा त्यसो होइन। स्पष्ट लक्ष्य राख्नु भनेको आफू त्यो सफलता प्राप्त गर्नु। कुनै पनि कुराको औचित्य हुन्छ। एउटा बिरुवा जमिनबाट उम्रियो भने ऊ फल्नु फुल्नु र उसले आफू नयाँ खालको अरू दानाहरू उत्पादन गर्नु अथवा अरू फलहरू उत्पादन गर्नु हुने गर्छ। त्यसो भएको हुनाले त्यसै मान्छेमा पनि आफ्ना लक्ष्यहरू भएनन् भने, मान्छेले आफ्नो उद्देश्य थाहा पाएन भने त्यो व्यक्तित्व विकासभित्र मान्छे पर्दैन, त्यो व्यक्तित्वभित्र पर्दैन, त्यो व्यक्तित्वभित्रको गुण पर्दैन। त्यसो भएको हुनाले दैनिक रूपमा लक्ष्य लेख्ने बानीको पनि विकास गर्नुपर्छ। स्पष्ट लक्ष्य मात्रै राख्ने होइन, निर्धारण गर्ने मात्रै होइन, त्यो लेख्ने बानी भयो भने अथवा त्यो खालको मैले प्लान बनाउनु भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, त्यो सफलतासम्म पुग्छौँ। त्यो व्यक्तित्व विकास भएन भने सफलता कसरी प्राप्त गर्न सकिन्छ? त्यसो भएको हुनाले समयको कदर गर्दै अगाडि बढ्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा पनि हुनुपर्छ। यदि व्यक्तित्व विकासभित्र पर्ने थुप्रै कुराहरू रहन सक्छन्, जस्तै अनुशासनका लाई जीवनशैली बनाउनु होइन, अनुशासित रूपमा प्रस्तुत हुन सक्नु, कसैसँग बोल्दा, हाँस्दा, हिँड्दा थुप्रै कुरामा सेकेन्ड सेकेन्डमा उसका मूल्याङ्कन हुने गर्छन्। ऊ कस्तो व्यक्ति हो, उसले कसरी तपाईँहरूसँग प्रस्तुत भइरहेको छ, ऊ बस्दा कसरी बसिराखेको छ, ऊ उभिँदा कसरी उभिराखेको छ, हेर्दा ऊ कसरी हेरिराखेको छ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले आत्मविश्वास बढाउन चाहिँ जहिले पनि अभ्यास गर्नुपर्छ। मान्छेको म यो गर्न सक्छु, ममा यो क्षमता छ, मसँग यो क्षमता सँगसँगै म अगाडि बढ्न सक्छु, यस्ता खालका आत्मविश्वासहरू बढाउने अभ्यास गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले कहिले पनि आफू साँच्चीकै अगाडि बढ्ने हो भने आत्मविश्वासलाई चाहिँ बढाउन हामी कहिले पनि नछुटाउँ भन्ने हो। त्यसै गरी नम्बर मैले तपाईँसँग नम्बर बाई नम्बर भनिरहँदा हामी यसरी जोडिरहँदाखेरि कसरी अगाडि बढ्न सक्छौँ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने हो। नकारात्मक सोच चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ। जसरी नकारात्मक सोच भइरहेको छ त्यो व्यक्तित्वभित्र पर्ने असल गुणहरू पक्कै पनि पर्दैनन्। हेर्नुहोस्, त्यो व्यक्तित्व विकासका लागि हामीले चाहिनै पर्ने, गर्नै पर्ने त्यो खालको सोच अथवा त्यो खालको लक्ष्य चाहिँ यसरी प्राप्त गर्न सकिन्छ। त्यो भएको हुनाले जहिले पनि नकारात्मक सोचलाई चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ र सकारात्मक अन्तर्संवाद अथवा त्यो खालको आत्मसंवाद, सेल्फ टक पनि गर्नुपर्छ। कहिलेकाहीँ हामी भित्र जसै सकारात्मक आत्म संवाद गर्न सकियो भने सकारात्मक रूपले मैले गर्नुपर्ने यो हो नि, हुन्छ नि। कहिलेकाहीँ त्यस्तो खालको सोचहरू आइराखेका हुन्छ, नराम्रो कामहरू गर्नको लागि कसैले प्रेरणा गरिराखेको हुन्छ अथवा प्रेरित गरिराखेको हुन्छ, त्यो खालको वातावरण भइराखेको हुन्छ। त्यो बेला तपाईँ के गर्नुहुन्छ होला एकचोटि सोच्नुहोस् त। हो, त्यसो भएको हुनाले अन्तर्संवाद अथवा आत्मसंवाद चाहिँ आफैले सेल्फ टकका कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ भन्ने हो। त्यसैले निरन्तर सिक्ने बानी पनि बसाल्नु एउटा आत्मअनुशासनभित्र अथवा व्यक्तित्व विकासभित्र पर्ने गर्छ। किन त भन्दा जब व्यक्तित्वका विकास हुनका लागि हामीले यो गर्नै पर्ने अत्यन्तै यो कुरा यहाँ छ। निरन्तर सिक्ने कुराहरू हुन सक्छन्, थुप्रै कुरा हुन सक्छन्, परिस्थिति परिवेश अनुसार नयाँ कुरा सिकिराख्ने, बोल्ने कुरा हुनसक्छ, कुनै गाडी चलाउने हुनसक्छ, कसैसँग प्रस्तुत हुने कुरा हुनसक्छ। अहिलेको एआईको युग छ, यहाँ डिजिटल युग छ, डिजिटलका कुराहरू हुन सक्छन्, बच्चाहरूबाट सिक्नुपर्ने अवस्था रहन सक्छ। त्यो घमण्ड कहिले पनि हामीले गर्न हुँदैन। त्यसो भएको हुनाले सिक्ने कुराको विकास चाहिँ हामी यसरी गर्न सक्छौँ मित्र। त्यसै गरी हामीले राम्रो किताब पढ्ने आदत पनि विकास गर्नुपर्छ। कैयौँ त्यस्ता पुस्तकहरू हुन्छन् आफ्नो जीवनमा आफूलाई परिवर्तन गर्ने खालका, आफ्नो जीवनमा परिवर्तित बनाएर अगाडि बढ्न सक्ने त्यो विकास गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले किताब पढ्ने बानीले नयाँ नयाँ कुराहरू सिकिन्छ, उसको जीवनी पढ्न सकिन्छ, उसलाई भेटेर समय दिनुभन्दा कहीँ न कतै कुनै न कुनै क्षेत्रमा हामी बसेको बेला पनि पुस्तक पढ्ने बानीको विकास चाहिँ गर्नुपर्छ। हाम्रो मानिससँग कस्तो मान्छेसँग सङ्गत गर्ने भन्ने कुराहरू रहन सक्छ हामीमा, किनभने राम्रो मान्छेसँगको सङ्गतले आफूलाई परिवर्तित जीवन जिउन सकिन्छ अथवा राम्रो मानिससँगको सङ्गतले आफूलाई अगाडि बढाउन सक्ने वातावरण रहन सक्छ। त्यसो भएको हुनाले हामी राम्रो मान्छेसँग सङ्गत गर्नुपर्छ। ठुलो रुखको छाया मुनि र राम्रा मान्छेसँगको बसाइले आफ्नो जीवन नै उत्कृष्ट हुने गर्छ। त्यसो भएको हुनाले व्यक्तित्व विकासमा यो कुराले पनि टेवा दिने गर्छ। त्यसो भएको हुनाले नराम्रो मान्छेसँगसँग के गर्ने त भन्दा टाढा भइदिने अथवा नराम्रो व्यक्तिसँग टाढा भइदिने, त्यस्ता व्यक्तिलाई निछोरेर फाल्नुपर्छ अथवा छिनेर फाल्नुपर्छ, त्यो व्यक्तिलाई हटाउनै पर्छ भन्ने होइन। त्यस्ता व्यक्तिसँग बिस्तारै टाढा भइदिएपछि पुग्यो। जीवनमा परिवर्तन गर्नको लागि, परिवर्तित हुनका लागि, सफलतामा पुग्नको लागि बदला हामी लिएर होइन, बदलिएर देखाउन वातावरण चाहिँ हुनुपर्छ भन्ने कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। त्यसै गरी सुन्ने सिपको सुधार गर्नु पर्यो। हामी सुन्छौँ नि कसैले भनेको कुरा, पहिला अत्यन्तै महत्त्वपूर्ण समय दिएर तपाईँको लागि कोही मान्छे आएको हुनसक्छ, तपाईँसँग छलफल गर्नको लागि आएको हुनसक्छ। त्यो बेला राम्ररी सुनिदिने, सुन्ने कुराको विकास गर्ने, कसरी सुन्ने त होइन, सुनेर कसरी साथ दिने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामीले कैयौँ त्यस्ता व्यक्ति देख्ने गर्छौँ, आफ्नो कुरा मात्रै राख्यो हिँड्दै गऱ्यो, त्यसो होइन। अर्काको कुरा पनि सुन्ने बानीको विकास गर्नुपर्छ र अर्कासँग बिस्तारै हरेक कुरामा बिट मारेर काम गर्नु पर्यो। जस्तै मानव तपाईँ डोको बुन्दै हुनुहुन्छ अथवा तपाईँ मान्द्रो बुन्दै हुनुहुन्छ अथवा तपाईँ कपडा सिलाइ बुनाइ गर्दै हुनुहुन्छ, टोपीहरू बुन्दै गर्नुहुन्छ, तर त्यसको पूर्ण रूपमा बिट नमारेर कहाँ टोपी लाउन सकिन्छ? सकिन्छ? पक्कै सकिँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले हरेक कुरालाई खतम गर्नुपर्छ अथवा त्यसलाई पूर्ण गर्नुपर्छ, अपूर्ण गर्नु भएन। हाम्रा हरेक कामहरू के हुन्छन् त भन्दा पूर्ण हुँदैनन् के, अपूर्ण भएर छोडिदिन्छन् होइन। आधा आधीमै छोडिँदाखेरि त्यो कुरा पूर्ण हुन सक्दैन। त्यसरी उनीहरू अगाडि बढ्न सक्ने अथवा नसक्ने, हामी अगाडि बढ्ने नसक्ने कुरामा यहीँनिर अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर रहने गर्छ। त्यसो भएको हुनाले जहिले पनि हाम्रा कामहरूमा निरन्तरता हुने कुराहरूमा होइन, त्यस्तै खालको सुन्ने कलाको सिप हुने कुरामा यहाँनिर मैले तपाईँहरूसँग भनेको कुरा यो हो। स्पष्ट रूपमा बोल्ने अभ्यास गर्ने। कैयौँ मान्छेहरू के गर्छन् त भन्दा स्पष्ट रूपमा बोल्दैनन्, स्पष्ट रूपमा आफ्ना भावहरू राख्दैनन्, भन्न खोजेको के अर्ध गरिन्छ, आधा गरिन्छ। त्यसो भयो भने हामी कहाँ अगाडि बढ्न सक्छौँ? सक्छौँ र पक्कै सक्दैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्पष्ट बोल्ने बानीको अभ्यास गर्नु पर्यो होइन। कहाँ जान लाग्यो भने घर भनेछ, कहाँबाट आएको यो कुरा छ, यो ठाउँबाट आएको, म यसरी घर जाँदैछु यो कामको लागि भन्यो भने अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हरेक कुरामा हामी के गर्छौँ त भन्दा आधा बोल्ने होइन, पूर्ण बोल्ने, पूर्ण गर्ने, पूर्ण गरियो भने अवश्य पनि हामी केही गर्न सक्छौँ भन्ने हो। त्यसै गरी मैले तपाईँहरूसँग भन्दैछु कि स्पष्ट बोल्ने अभ्यासले, स्पष्ट बोलीले नै मान्छे अगाडि बढ्न सक्छ भन्ने हो। त्यसो भएको हुनाले अर्को कुरा छ, आँखामा आत्मविश्वास झल्कने बनाउनुपर्छ। सत्य कुरा यो हो। शरीरका हावभावहरू चाहिँ झल्किने खालको हुनुपर्छ। शारीरिक रूपले हावभावहरू के भनिरहेछ होइन, त्यसो गर्दाखेरि कुनै पनि कुराहरू गर्दाखेरि होइन, म तिमीलाई माया गर्छु भनेर यसो गरेर भएर भएन नि, माया गर्छु है, लायक दिनु पर्यो, यसरी चाहिँ बोल्न सक्नुपर्छ। त्यसरी आँखा पनि त्यसै हुनु पर्यो। तपाईँसँग बोल्दै गर्दा सिधा रूपमा यसो बोलिरहेछ, यता फर्केर बोल्यो, यता निहुरेर बोल्यो भने कसले तपाईँको आत्मविश्वासमा झल्कने कुराहरू त्यो हुन्छ र त्यो व्यावसायिक रूपमा, व्यवहारिक रूपमा त्यो काम गतिलो हुन सक्दैन। त्यसो भएको हुनाले हामीले यहाँनिर यसरी बुझ्न सक्छौँ भने त्यसै गरी अर्को कुरा छ तपाईँसँग भन्नै पर्ने, सफलतालाई सिकाइको रूपमा लिने पनि आत्मविश्वासभित्र पर्छ अथवा व्यक्तित्व विकासभित्र पर्ने गर्छ। किन त भन्दा तपाईँले समयमै निर्णय लिन सक्नुपर्छ, तपाईँले गरेको कामप्रति निर्णय लिन सक्ने वातावरण हुनुपर्छ। कुनै पनि कुरामा तपाईँमा व्यक्तित्व जुन विकासभित्र पनि उसले विकास गरेको छ कि छैन आफ्नो व्यक्तित्व, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले जीवनमा समयमै धेरै नै धेरै कुरालाई ध्यान दिन सक्नुपर्छ र आलोचना सँगसँगै आफूले गरिरहेको काम कस्तो छ त्यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ। मैले तपाईँहरूसँग आत्मविश्वास अथवा व्यक्तित्व विकासका कुराहरू निकै महत्त्वपूर्णका साथ विभिन्न टिप्सहरूको बारेमा मैले तपाईँहरूसँग भने अथवा हामीमा हुनुपर्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ हो। त्यसो भएको हुनाले पोसाक र सरसफाइमा पनि सचेत रहनु के हो त भन्दा व्यक्तित्व विकासभित्र पर्ने गर्छ। कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरूले के गर्छन् भन्दा लुगा जस्तो लगाए पनि हुन्छ भन्ने कुरा छ, तर खासमा त्यसो होइन। हामीले लगाउने लुगा कस्तो हुनुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा। लगाउने लुगा सँगसँगै हामीले लगाएको लुगा कस्तो छ भन्ने कुरा पनि हो। त्यसैले धैर्य त सहनशीलता चाहिँ हुन जरुरी छ, जो व्यक्तित्व विकास भित्र पर्ने कुराहरू। र भावनात्मक रूपले नियन्त्रण गर्न सक्ने अभ्यास पनि हुनुपर्छ आफूमा। भावनालाई नियन्त्रण गर्न सकिएन भने हामी के गर्छौँ, खाल्डोमा जाने गर्छौँ, मतलब हामीले गलत काम गर्नको लागि रेडी भइदिन्छौँ क्या। त्यसो भएको हुनाले व्यक्तित्व विकासका लागि हामीले गर्नै पर्ने यो कुरा निकै महत्त्वपूर्ण कुरा हो भने रिसलाई पनि उसले व्यवस्थापन गर्न सक्छ जसले व्यक्तित्व विकास गरेको छ, जो चाहिँ विकसित कुराहरू छ। डरलाई सामना गर्न सक्नु, जोखिमलाई लिने हिक्मत राख्न सक्नु पनि व्यक्तित्व विकासभित्र पर्छ। त्यसैले जोखिमलाई लिन सक्यो र आत्मअनुशासन चाहिँ बलियो बनाएर अगाडि बढ्न सक्यो भने, जिम्मेवारीलाई लिन सक्यो भने वचन र हरेक कुराको पालना चाहिँ पक्का गर्न सक्ने तपाईँ हामीमा त्यो क्षमता भयो भने व्यक्तित्व विकासभित्र पर्ने गर्छ। त्यसैले कृतज्ञता व्यक्त गर्ने कुरा पनि हुनसक्छ। जस्तै कुनै मोटरसाइकलमा चढेर आयो अथवा कुनै गाडीमा चढेर आयो, ल धन्यवाद है हजुरलाई भन्न पनि हामी हिचकिचाउँछौँ, अप्ठ्यारो मान्छौँ। कारण के त यो भनेको के हो त भन्दा उसँग व्यक्तित्व विकास छैन, ऊ कुनै शैली छैन, होइन, उसँग क्षमता छैन भन्ने कुराहरू चाहिँ झल्काइराखेको हुन्छ भने सहयोगी स्वभावलाई विकास गर्ने, नेतृत्व गुणका अभ्यासका कुराहरू र समस्या समाधानमा केन्द्रित रहने कुरा पनि निकै महत्त्वपूर्ण कुरा रहन्छ। बाहनामा टाढा रहनु पनि गलत हुने गर्छ। निरन्तर आत्ममूल्याङ्कन गर्ने र लक्ष्य अनुसार जीवनशैली मिलाउने र आफ्नो मूल्यलाई चिन्नु पनि पर्छ। म सक्छु भन्ने सोच चाहिँ राख्नुपर्छ। बिहानको सकारात्मक दिनचर्याहरू बनाउने पनि जुन व्यक्तित्व विकासभित्र पर्ने भएको हुनाले नियमित आत्मचिन्तन गर्ने कुराहरूमा पनि ध्यान दिँदै अगाडि बढ्यो भने अवश्य पनि व्यक्तित्व विकासभित्र पर्ने गर्छ। नियमित आत्मचिन्तन, प्रेरणादायी व्यक्तित्वहरूबाट सिक्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। भावनात्मक बुद्धिमत्ताहरू बढाउने कुरा, दीर्घकालीन सोचको विकास गर्ने कुरा, आफ्नो निर्णयमा अडिग रहने कुरा पनि ध्यान दिनुपर्छ। परिवर्तनलाई स्वीकार गर्न पनि सक्नुपर्छ व्यक्तित्व विकासभित्र पर्ने कुराहरू र आत्मसम्मान र कहिले नघटाउने कुरा, आत्मसम्मानलाई अझ धेरै उच्च राख्ने कुरा पनि हुनसक्छ। त्यसो भएको हुनाले निरन्तर अभ्यासले नै व्यक्तित्व विकासको मूल मन्त्र भएको हुनाले हामी यसरी अगाडि बढ्न सक्छौँ। यो जीवनमा निकै महत्त्वपूर्ण कुरा के हो भने व्यक्तित्व विकासमा हामीले जान्नै पर्ने अथवा सिक्नै पर्ने कुराहरू यहाँनिर छन्। त्यसो भएको हुनाले हामीले आफ्नो जीवनलाई साँच्चीकै अझ धेरै ऊर्जाशील, अझ धेरै परिवर्तनकारी, अझ धेरै आफूलाई अगाडि बढाउने र सफलताको लागि केही गर्छु भन्ने सोच राख्ने हो भने यस्ता टिप्सहरूले निकै जीवनमा प्रभाव पार्ने गर्छन्। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। तपाईँहरू सबैको जय होस्। नमस्कार, शुभ दिन।